सम्पूर्णमा
हो म।
सेवा नमस्कार।
जिउबा म हाम्रो त।
जिउबाम। आज हामी चाहिँ मर्निङ वाकमा हिँडिरहेका छौँ। अहिले चाहिँ भालटार आइपुगेका छौँ। भालटार त्यहाँतिर रुवाको।
भालटार अनि त्यसपछि
अनि हाम्रो प्लान टार्गेट चाहिँ लामाटारदेखि फर्किने फर्किने रहेको छ।
रहेको छ। हजुर हजुर।
ग्रिन भ्याली होम्स रहेछ।
हामी अनि ए ल कसरी यस्तो भयो।
ग्रिन भ्याली।
अनि हामी चाहिँ ग्रिन भ्याली होम्सबाट पार गरिरहेछौँ यसरी। यो चाहिँ फर्स्ट टाइम हो नानीसँग चाहिँ आएको। अनि त्यसपछि अरू बेलामा चाहिँ हामी आउने गरेको। आज चाहिँ हाम्रो नानी हाई काट्दै आउनु भएको छ। फेरि हाई गरिदिनु त। छे साँच्चै पो हाई गरेको।
आज आइसकेको
राम राम बिजोग रहेछ साथीहरू है। त्यस्तो छ स्थिति चाहिँ। अनि हामी चाहिँ यहाँबाट पास भयौँ, अब जानुपर्छ। आज चाहिँ रमाइलो मर्निङ वाक हुनेछ। मर्निङ वाककै आउँछ होइन मेरो चाहिँ भिडियो प्रायः। के छ मर्निङ वाकको विषयमा?
यहाँ चियापत्तैमा आएको छौँ। मर्निङ वाक हिँड्नुपर्छ, स्वास्थ्यको लागि राम्रो हुन्छ।
पच्चालिस
खास गरी मोटो मान्छे हिँड्नुपर्छ, तर म चाहिँ स्लिम छु।
यहाँ चाहिँ स्लिम छु भनेर भन्नुभएको छ हाम्रो नानीले, तर म चाहिँ एकदम धेरै मोटाएँ भनेर पिर मानिराख्नुहुन्छ है घरमा चाहिँ।
होइन, म मोटाएकै छु, यतिकै मजाक गरेको।
म चाहिँ यो यत्रो ठुलो छु होइन, मेरो नानी चाहिँ यस्तो पितुर्के। अगाडि हिँड्नु त म देखाउँछु, यस्तो पितुर्के छ क्या मेरो नानी चाहिँ। अनि त्यस्तोलाई मोटो भन्दैन नि होइन साथीहरू, यस्तो हजुर भन्दैन नि, यस्तो पितुर्के मान्छेलाई कहाँ मोटो भन्छ त, भन्दैन।
भन्छ।
म चाहिँ यसरी मोटो छु होइन, र पनि मोटो भएकोमा खासै घमण्ड चाहिँ छैन। हाम्रो नानी चाहिँ यसरी आज पुरै टाउको दुख्यो अरे, बुढी मान्छे हो नि त, टोपी ल्याएको भए हुन्थ्यो भन्दै हुनुहुन्छ। घाम आइसक्यो साथीहरू, मलाई चाहिँ खासै त्यस्तो फिल भएको छैन, हाम्रो नानीलाई चाहिँ भएको छ है।
अब घाम लागेपछि ठिक हुन्छ।
ठिक हुन्छ ठिक हुन्छ। उकालो हिँड्नु चाहिँ साह्रै गाह्रो हुन्छ क्या साथीहरू। यहाँ चाहिँ पुरा यस्तो भइरहेको छ, क्यामेरा समाउन आएको चर्चा गरिरहेछौँ हामीले चाहिँ। कहाँ पारी चाहिँ एकदम रमाइलो ठाउँ छ, रमणीय साथीहरू। भन्नुहोस् त्यो कुन गाउँ हो?
लामो टाढो।
हाम्रो नानी पनि न्यु हो क्या, थाहा छैन नि त उहाँलाई। ओहो क्यामेरा नै लुक्यो साथीहरू। ल आज चाहिँ हाम्रो
यतातिर चाहिँ यसरी चराहरू कराएको सुन्न पाइन्छ साथीहरू।
चराहरूको मिठो आवाज सुन्न पाइन्छ साथीहरू। हाम्रो नानी किन हाँसेको, किन हाँस्नुभयो?
मिठो आवाज दिन्छ रहेछ, ऊ चाहिँ कराएको देखेको।
नानीले हँसाउनु भयो फेरि। ल हामी चाहिँ मर्निङ वाकमा आज चाहिँ माइजू भान्जी रक्स के हो अरू चाहिँ
हाम्रो पार्टनरहरू पनि आउँदैन।
केही खान दिन्छ भनेर यिनीहरू चाहिँ आइहाल्छ, छैन केही पनि ल्याएको, पसल पनि छैन यतातिर। यिनीहरू चाहिँ यिनले यस्तै गर्छ। यी हेर्नुहोस् त साथीहरू, नगर न। ल नानीसँग पनि छैन बिचरा खानेकुरा,
मसँग छैन। टिस्यु खाने हो तिमीले? टिस्यु।
टिस्यु खाँदैन नि बिचरा, खानेकुरा दियो भनेर फेरि रहर मानेर बस्छ नि। लाग्यो अगाडि। ल साथीहरू है, हेलो साथीहरू, नमस्ते, good morning and welcome and welcome back to my YouTube channel Romika 81। अनि के छ त साथीहरू, म चाहिँ एकदम आराम कुशल छु। सो आज चाहिँ हामी हिँडिरहेछौँ मर्निङ वाकको लागि। I hope हजुरहरू एकदमै सन्चै कुशल आरामै हुनुहुन्छ होला, आरामै रहनुहोला पनि। अनि आज चाहिँ माइजू भान्जीको मर्निङ वाक छ साथीहरू। म हजुरहरूलाई देखाउने छु आज कसरी हामी दुईजनाले चाहिँ मर्निङ वाक गर्छौँ, कहाँ कहाँ पुग्छौँ, हेर्दै गर्नुहोला है त साथीहरू, आउनुहोस्। ल हामी चाहिँ यसरी आरू है, हुन्न नि, यो त आरू हो नि त, फल हो नि त, आरूको पुरै फुल साथीहरू है।
स्याउ फल। ए
कस्तो गाउँले परिवेश छ यतातिर, रमाइलो छ नि हौ। औ बहुत रमाइलो ठाउँ छ साथीहरू। अनि उकालोमा हिँड्न चाहिँ अलिक मुस्किलै पर्छ। नानी चाहिँ यता
हेलो
साह्रै पर्नुभयो कि क्या हो हिँड्दा हिँड्दा।
गाइस, हेलो।
अनि यालो ल क्या।
याला मुयो चाहिँ सबै पछि रे राम्रो फुल च्याप्सुमा आउँछ नि च्याप्सुमा चाहिँ।
अँ। अनि पूजा गरेको हो क्या त। पूजा गरेर बहिनीको घरमा चाहिँ चिटिक्क पछि चाहिँ त्यहाँ बहिनीले पुरा गाग्रोमा पानी तताइराख्नु भएको थियो।
गाग्री नसे।
अँ, म चाहिँ अनौठो मान्ने थिएँ, सोधेको थिएँ मैले।
पिनामले।
पानी तताएको दिदी नुहाउनलाई भन्नुभयो। अनि ढुक्कै भएर हिँडेँ साथीहरू। यतातिर चाहिँ पुरा आरुहरू फुलिरहेको रहेछ, यस्तो छ।
अरू।
हो र।
याङमा खुच्चको
यस्तो रमणीय ठाउँ छ साथीहरू है। कस्तो राम्रो घर पनि रहेछ यहाँ त। ल, मेरो नानी चाहिँ अल्छीमा हिँडिराख्नु भएको छ। अलि जाँगर लगाएर हिँडौँ त साथीहरू। ए अँ।
मार्केटिङ चारवटा च्याप्टर टुम्जी टुम्बु जम्मा।
अँ।
इम सबै आयाम बिदा बढी नमो कसैले
त्यो एकदम राम्रो रिकल हुन्छ नि। होमवर्क बिनाको पढाइ अनि इक्जाम बिनाको पढाइ त्यो कामै लाग्दैन क्या। पढिसकेपछि चाहिँ इक्जाम फेस गर्नुपर्छ, होमवर्कहरू एटेन्ड गर्नुपर्छ। सर्फेसली पढेर हुँदैन क्या। अनि त्यसलाई प्र्याक्टिकल्ली कसरी अप्लाई गर्न सकिन्छ भनेर एनालाइसिस पनि गर्नुपर्छ होइन। सो राम्रो घर होइन साथीहरू। उकालोमा नानीसँग पुरै म चाहिँ दौडिरहेको थिएँ, रनिङ हानिदिएको त पुरा सास बढेर भिडियो बनाउँदा नि यस्तो असर आयो क्या। अझ पज गरी गरी बोलाएको साथीहरू। हाम्रो नानीलाई पुरा घरहरूको डिजाइन मन परेर यता।
मुयो कुटी चलै
हो, यस्तो रमणीय ठाउँमा हामी मर्निङ वाक हिँडिरहेछौँ। मेरो नानी पुरै मग्नमुग्ध हुनुभएको छ घरको डिजाइनहरू देखेर। साह्रै मन पऱ्यो। के हो नानी?
कलरहरू चाहिँ मन पर्यो।
डिजाइन।
डिजाइन नै राम्रो छ।
अनि हो त्यस्तो त्यस्तो। अनि यहाँ चाहिँ साथीहरू यतातिर चाहिँ पुरा आरु फुलेर हो कस्तो राम्रो भएको रहेछ क्या। राम्रो। हाम्रो गाउँमा यस्तो फुल्थ्यो है, हाम्रो नि लेक लेकमा पर्छ। यस्तो रमाइलो रमणीय ठाउँ पो छ त यता त। ललित घुम्तीबाट पास भएर हामी चाहिँ यता आइरहेछौँ साथीहरू। लामाटार उता कति राम्रो ठाउँ रहेछ यहाँ त। भद्रगोल केही भद्रगोल भएको छैन। यस्तो राम्रो ठाउँ। ल, यस्तो रमणीय ठाउँमा मर्निङ वाक गर्न पाउँदा त एकदमै फ्रेस फिल हुन्छ पो त हौ साथीहरू। कति रमाइलो। मलाई मात्रै रमाइलो लागेको कि साथीहरूलाई पनि रमाइलो लागेको, कमेन्ट गरिदिनुहोस् है। घरको डिजाइन चाहिँ एकदम मन पऱ्यो क्या हाम्रो नानीलाई चाहिँ। नानी चाहिँ एकदम चुजी हो नि त फेरि मान्छे, अनि त्यही भएर घरको डिजाइन मन पऱ्यो हाम्रो नानीलाई। फेरि यहाँ अर्को घरको साथी चाहिँ घरको डिजाइनै हेरेर बाटैमा पुक्लुक्कै होला जस्तो छ मेरो साथीहरू। वाउ, कस्तो राम्रो आलु रहेछ यहाँ त, पोटेटो फार्मिङ है। कस्तो यो छ क्या, यो भूमि चाहिँ के भन्नु, उर्वर भूमि छ क्या यतातिर चाहिँ, त्यही मलाई राम्रो लाग्छ। वाउ, कस्तो राम्रो देखेको।
म चुल्लो सानीको मलाई किन छोडेर जानु भएको?
अँ, कम्प्लेन फेरि आरुहरू। हाम्रो नानीलाई चाहिँ यहाँ फ्लावर मन परेर फेरि हेर्नु न साथीहरू, यो फ्लावर कस्तो पो छ त, कस्तो राम्रो फुलेको क्या यो। फेरि के अरे कागती र नासपाती। Wow wow, so nice. मेरो क्यामेरा चाहिँ एकदमै ब्लर आएको छ, त्यही भएर राम्रो नआएको त।
मान्छे त लुम्बिया पूजा गर्नु रे।
अँ, त्यही त हो त नि। कुनै ढुङ्गा चाहिँ भगवान् साबित हुन्छ, कुनै ढुङ्गा चाहिँ खै के भन्छ नि त, त्यही हो। तोरी फुलेको पहेँलै कति राम्रो, साँच्चै उर्वर भूमि है यो चाहिँ, जे लगाए पनि हुने है। वाउ। गीत फुरिसक्यो तोरी फुलेको देखेर हाम्रो नानीलाई साथीहरू। कस्तो रमाइलो लाग्छ है। अब हामी चाहिँ ऊ यो जङ्गलको बिच पासदेखि जान्छौँ।
लामाटार निस्केर अनि चाहिँ ओह्रालो लाग्ने हो। हाई आएको नानी अहिले पनि आमा हाई गरिराख्नु भएको रहेछ, किनकि मेरो नानी चाहिँ लेट टाइम चाहिँ आरामले सुत्नुहुन्थ्यो।
एक्सर्साइज गरेको एक्सर्साइज।
आज चाहिँ मैले उठाएर लिएर हिँडेको। बिचरा मेरो भान्जीलाई बिजोग भयो नि साथीहरू, आज सजेस्ट गरिदिनुहोस् त।
म 5 बजे उठेर कलेज जान्छु।
कहिलेकाहीँ चाहिँ
त्यो त छुट्टै।
होइन, कहिलेकाहीँ 5 बजे उठेर कलेज जान्छु, कहिलेकाहीँ चाहिँ भन्न खोजेको। मैले त्यस्तो गाह्रो साह्रो केही पारेको छैन त, स्वेच्छाले छोडे सोधिरहेको छु के नानी। नानीलाई जवाफ दिनै गाह्रो भयो। कहिलेकाहीँ 5 बजे, कहिलेकाहीँ चाहिँ ब्ल्याङ्क छ है साथीहरू। हुलमुल ल, हुलमुलमा भन्छ नि त। ल पुरै यो कस्तो फुलेको है यो त, चैत्र वैशाख वसन्त ऋतु आउँदैछ नि त, त्यही भएर पख्नु ल। फागुन चैत वैशाख जेठ असार श्रावण, हेर्नु त ऋतु नै बिर्सिसक्यो साथीहरू, रिमाइन्ड गराइदिनु होस् है मलाई।
ऋतुहरूमा तिमी
हरियाली बसन्त हो।
हौ
अनि गीत पनि आउँछ क्या हामीलाई चाहिँ साथीहरू।
तिमी पवित्र
गङ्गा हो भन्न नि पाएन मेरो नानीले।
गङ्गा हौ।
ओहो मेहफिलमा गीत ल पुरा गइरहेको छ ल आज चाहिँ। म चाहिँ आज क्यामराम्यान पनि छु ल, हामी नानीको प्रस्तुति पनि त प्रस्तुत गर्नु पऱ्यो नि त। वाउ कस्तो राम्रो है।
ध्यान केन्द्र रहेछ ले यो चाहिँ।
अँ साह्रै प्रस्तुत पामी चाहिँ।
नाना बिच ध्यान केन्द्र न सेपिन्छ नि कल्याण।
अँ ल अब चाहिँ मेरो पनि भिडियो आउनेवाला छ है साथीहरू।
आएको रहेछ।
छङछङ पानी अनि बग्ने भयो कस्तो राम्रो देखिन्थ्यो अरे, त्यो बर्सातको टाइममा चाहिँ आउँछ। लु
ल
साथीहरू यसरी हिँडिरहेको थिएँ नि त म चाहिँ, यसरी। कस्तो ब्लर देखिएको हो यतातिर त। ल कस्तो रमाइलो ठाउँमा आउन मन लागिरहेको छ हामीलाई चाहिँ साथीहरू है।
तर कर हालिआइदियो होला कि नि,
ट्युसनको बोर्ड अरे यहाँ हाम्रो नानीले भन्दै हुनुहुन्छ।
यहाँदेखि त टाढो हुन्छ त।
अनि यहाँ चाहिँ वन कार्यालय हो साथीहरू है, वन तथा वातावरण। अनि यहाँ चाहिँ चौतारो जस्तो छ ठ्याक्क लाएर। जङ्गल त खतरा छ क्या यतातिरको चाहिँ, रमाइलो टाइपको साथीहरू। यस्तो सिन छ है। यहाँबाट चाहिँ माथि लाकुरी भन्ज्याङ जानुपर्छ, जानुपर्ने बाटो हो, तर अलि तलबाट लामाटारदेखि उकालो, यो चाहिँ अलि माथिको भाग।
ए अन्त मणिको माथि त्यो चाहिँ कहिले लाकुरी लयौँ न उहाँ थियो।
कस्तो रमाइलो हिँडेर।
त्यहाँसम्म गाडीलाई नचाहिँदैन।
आज चाहिँ म हिँड्ने जङ्गलको सबै बाटो देखाउँछु साथीहरूलाई। हजुरहरू पनि वन जङ्गल घुमेर इन्जोय गर्नुहोस् भनेर ल, अक्सिजन पुगोस् भनेर क्या हजुरहरूलाई पनि। यस्तो छ नि हौ जङ्गल, पानी पोखाएछ है आज त यता। दायाँ बायाँ साइडमा जङ्गल छ, बिचमा बाटो छ। मलाई चाहिँ रमाइलो लाग्छ यस्तोमा हिँड्नलाई साथीहरू।
सोसल
सोसल वर्क
लक्कुम बेला न यसङ खालि जङ्गल ठाडो लक्कुम खोइ कल भाता लामा मन्दिर दिन्छ ठाउँ रहेछ न, गुराँस थियो।
थाल्लो नि यहाँ पनि छ त मन्दिर त हौ यहाँ पर। ठाउँ चाहिँ कहाँ?
तर इम चाहिँ के व्यवस्थित पारेको पनि पामे लचाम लाम्थ्यो बने पाम्ने।
अनि हामी एकचोटि माथि हाइकिङ जाँदाखेरिको ठाउँमा क्या त।
ए अँ त नि लाम्के पाम्ने
अँ ल कस्तो राम्रो जङ्गल छ नि साथीहरू।
ले गाउँ
लेले त उतै हो फेरि।
ल ल।
ल
आया मेरो ढाड दुखेर आजभोलि अल्छी भएर मोटाएर
हो, अँ एक्सर्साइज गर्नुपर्छ है साथीहरू। अँ लास्ट पोइन्टै यहीँ हो नि त। कस्तो रमाइलो, यसो जङ्गल मनपर्छ नानी?
मनपर्छ।
मलाई चाहिँ एकदम खतरा लाग्छ क्या यस्तो जङ्गल चाहिँ नि।
ओहो हिलो
वाउ वाउ वाउ, कस्तो राम्रो ठाउँ, जङ्गलको बाटो। बाघ भालु चाहिँ आउँदैन ल यतातिर तर साथीहरू। नानी चाहिँ कस्तो राम्रो गाउँ छ यतातिर साथीहरू फेरि है। गाउँ भनेको टोल यतातिर छ, कस्तो राम्रो जङ्गल।
उता माथि घर नि रे।
होइन यो ट्रुबन्स रिसोर्ट हो होइन। अनि यो सोत्तर चाहिँ उठाउँदै हुनुहुँदो रहेछ एकजना आमाले चाहिँ माथि। त्यो त्यहाँ सोत्तर उठाउँदै हुनुहुन्छ। सो गाउँकै याद दिलाउने ठाउँ छ यहाँ त। सोत्तर उठाएर पुरै लाँदै हुनुहुँदो रहेछ।
ग्यामको मुया बाक्पु गाम्मे के गाम्मे होला नि।
थालो। सो राम्रो पिसफुल ठाउँ छ साथीहरू। ट्रेभन्स रिसोर्ट यहाँ छ, हजुरहरू पनि पाल्न सक्नुहुनेछ। हामी चाहिँ मर्निङ वाक जाँदै आउँदै गर्छौँ साथीहरू, त्यहीँ चाहिँ पुगेको छैनौँ। त्यही रमाइलो हौ, मलाई चाहिँ रमाइलो लाग्छ। लाकुरी भन्ज्याङ जाने चाहिँ उ त्यो बाटो हो क्या नानी, तलको बाटो। अँ जाने अलिकति माथितिरसम्म होइन, माथिसम्मै जान्छ गाडी। ल हामी चाहिँ आइसक्यौँ फाइनल्ली लामाटार बस पार्क साथीहरू है। अब हामी अलिकति चाहिँ माथिसम्म जान्छौँ होला आज चाहिँ। जाने हो नानी?
जाने हो, जाने हो।
कस्तो राम्रो छ नि त त्यो ठाउँ त। हामी त रनिङ गएको क्या अस्ति। ल अब चाहिँ हामी लाग्यौँ साथीहरू, it's way to Lakuri Bhanjyang hike साथीहरू। तर हामी हाइकमा चाहिँ जाँदैनौँ किनकि मर्निङ वाकको लागि मात्रै आएको, घरमा कामहरू पनि छ नि त, त्यही भएर। ल मेरी जुनकिरी गाउँले भान्साघर अरे भयो त। अब गएको नानी, कस्तो राम्रो छ है बाटो पनि, सो पिसफुल एरिया। ल कस्तो मेहनतले बनाएको अरे यो चाहिँ। गाडीहरू आउँदैछन्, सामानको गाडीहरू चाहिँ। लाकुरी भन्ज्याङ हाइक जान त एकदमै रमाइलो छ नि साथीहरू, आउनु होला है हजुरहरू पनि। यहाँबाट चाहिँ कति 7 किलोमिटर छ होला मेबी। अनि पुरै मैले देखाएँ नि त। अब चाहिँ हामी लागिरहेछौँ लाकुरी भन्ज्याङतिर ल, तर हामी माथि चाहिँ पुग्दैनौँ आधी बाटोसम्म, किनकि हामी मर्निङ वाक आएको हो। अनि हाम्रो सल्लाह के हुँदैछ भने यताबाट जाने होइन। अनि यस्तो छ बाटो चाहिँ। अनि यहाँ चाहिँ कालिज फार्म पनि रहेछ है, त smoky kitchen and farm resort रहेछ। कालिज फार्म छ अलि माथि, पिकनिक अभाइलेबल पनि रहेछ अलि माथि, लोकल कुखुरा अल्सो अभाइलेबल भनेर रहेछ। हामी चाहिँ माथिसम्म जान्छौँ। यो छ नि त जागर हाम्रो यति बेलामा। अब हामी माइजू भान्जी चाहिँ के गर्छौँ भने पुरै भिडियोलाई पज हानिदिन्छौँ, रनिङ दिने हो क्या। अब चाहिँ पुरा माथिबाट तलसम्म रनिङ गरेर आउँछौँ साथीहरू। त्यो चाहिँ अब देखाउन पाउँदैनौँ नि रनिङ गर्ने होइन। बाजीमा हानिदिउँ।
म जितेँ भने आज बेलुका मोमो खाने।
अनि म जितेँ भने?
क्यान्सल।
अनि म हारेँ भने?
म मोमो खाने।
म हारेँ भने? हेर्नु त साथीहरू, मोमो पार्टी अरे कि आज। मैले हारेँ भने हेर्नु त गाह्रो छ क्या मलाई पनि। अब म त्यस कारणले पनि नजिते हुँदैन नि त। यहाँ चाहिँ हेर्नु त गाउँको जस्तै माटो खन्ने ठाउँ रहेछ। ओहो कति राम्रो रातो माटो खन्ने ठाउँ रहेछ। अब चाहिँ हामी जाँदैछौँ रनिङमा। राम्रो ठाउँमा रनिङ गर्दा त रमाइलै हुन्छ। माथिको घुम्तीसम्म जाऊँ ल नानी। यस्तो रमाइलो छ नि पुराका पुराका पुरा रमाइलो, यस्तो हरियाली। अङ्कल त त्यहाँ पुग्नुभयो, अङ्कललाई कटेर गइदिने हामी। माथिको घुम्तीसम्म जाने ल। पुरै हामी त रनिङ हानेर आयौँ नि 6 किलोमिटर ल। ओह्रालोमा चाहिँ पुरा रनिङ हानिरहेछौँ कि हामी चाहिँ। बहुत रमाइलो गरियो नि हौ साथीहरू। आज ओह्रालोमा कुदिरहेछौँ कि र पनि बहुत रमाइलो भएको छ ल साथीहरू। आज चाहिँ रनिङै नानी आइसकेछौँ है हामी त। कस्तो जिउ हल्का।
अँध्यारोमा हराइसक्नु भएको छ उहाँ चाहिँ, र मैले चाहिँ जुम गर्न गएको छु। अनि हामी चाहिँ यसरी यहाँ हाम्रो महाशयले चाहिँ झन्डा बोक्नु भएको रहेछ। हेर्नु होला भ्यागुता उफ्राई।
धेरै दिनसम्म घरमा गुम्सिएर बसेको कलालाई आज बाहिर प्रस्तुत गर्दै हुनुहुन्छ। वो हो हो हो, Serbian dancing lady.
गरिहाल्छु नि म। ल, आज चाहिँ एकदम शीतल फिल भएको छ मलाई, कहीँ पनि दुखेको छैन।
गाडी गाम्बामै भ्लगरको चक्करमा अहिले हस्पिटल पुगिन्छ कि के हो साथीहरू। यो मन।
ओह्रालोमा चाहिँ हामी दौडिँदै आएको है, यसरी दौडिएको थियौँ कि हामी। कोही आइपुग्नु भएको छैन, माथि हुनुहुन्छ उहाँ चाहिँ। हामी आइसक्यौँ। यस्तो छ ल हामी डुलेको हिँडेको ठाउँ चाहिँ साथीहरू। हप्तामा एकचोटि त 1 घन्टा होस् या 2 घन्टा त उफ्रेरै हिँड्नुपर्छ क्या साथीहरू। अनि हाम्रो शरीरमा भएको सबै विषाक्त कुराहरू त निकाल्नु पऱ्यो नि त, पम्प गर्नु पऱ्यो नि त, मुटुमा पनि अक्सिजन भर्नै पऱ्यो साथीहरू। सो हजुरहरू पनि बसिराख्नु भएको छ भने हिँड्ने चाहिँ कल्चर विकास गर्नुहोस्। मेरो नानी त नाच्दै पो त ओह्रालोमा, पुरै नाच्दै ल मेरो नानी चाहिँ। लु मजाले नाच्नु त नानी एकचोटि। खोइ नानीलाई यहाँ पिकनिक स्पट पनि रहेछ। हाम्रो नानीले चाहिँ खासै डान्स चाहिँ पर्फर्म गर्न मान्नु भएन, अलिअलि होइन अगाडि हिँडिराख्नु भएको छ। हामी चाहिँ फाइनल्ली लाकुरी फेरि आइपुग्यौँ साथीहरू।
रिमेम्बर गाइस, अहिले नि म अगाडि छु, त्यही भएर आज हाम्रो घरमा मोमो पार्टी हुन्छ।
ओ
मनाउँदा
यति कन्फिडेन्स चाहिँ ल्याउनै पर्यो होइन।
क्यामेरा फर्काउनु त म अगाडि छु।
हो अगाडि हुनुहुन्छ। मोमो पार्टी is फिक्स भन्दै हुनुहुन्छ नानीले।
हुन्छ, म चमा पर्ने।
मोमो बनाउने मैले होइन, नानीले नै हो। सो फिक्स त भइहाल्यो नि, जाँगर लाग्ने मान्छे भएपछि। ल ल बाई बाई साथीहरू।
बाई बाई। हाम्रो मोबाइलको ब्याट्री पनि सकिन लागिसक्यो साथीहरू, त्यही भएर अहिलेलाई होम भित्ता काइसो पारिरहेको छ।
ए हो र, अहिलेलाई
अहिले चाहिँ देखिरहेको छु, सो स्टाइल मारौँ न।
स्टाइल मारौँ अरे, बाई बाई भन्दै हुनुहुन्छ ल हाम्रो नानीले।
बाई बाई
बाई बाई साथीहरू, साँच्ची नै have a nice day. अनि आज त हामी हिँडिरहेछौँ लङ डिस्टेन्स, अबाउट 10 किलोमिटर्स चाहिँ हामी हिँड्यौँ। अनि 6मा आउट अफ 6 होइन, 4 किलोमिटर्स चाहिँ हामी रनिङ गरिसकेका छौँ। So battery is going to sleep. So see you, bye bye, have a nice day all of you guys. Bye bye भनिदिनु नानी सबैजनालाई।
Bye bye.
Thanks for supporting us.
मेरो नि युट्युब च्यानल छ,
सब्सक्राइब गरिदिनु होला, मेन्सन गरिदिन्छु म ल। सी you साथीहरू। ल हामी चाहिँ लामाटार बस पार्क आउँदाखेरि चाहिँ अलमोस्ट 9 बजिसकेको छ ल। निस्फिक्री हिँडिदिने हो साथीहरू, मरिजाने के छ र, आज मरे भोलि 2 दिन भइहाल्छ क्यारे। त्यही भएर खुलेर जिउनुहोस्, रमाएर जिउनुहोस् हजुरहरू पनि भन्दै